पाताली नानीलाई फरिया किन्दा छवि सरिन लायो।
कति
12 छोरा 13 नाति, बुढाको थैलो काँधै माथि भन्थे, यस्तै रहेछ, हो रहेछ।
Welcome back to my channel. It's me Sabina Basnet. म सन्चै छु, हजुरहरू सन्चै हुनुहुन्छ भन्ने आशा राखेर फेरि पनि आइसकेँ म न्यू डे न्यू भ्लगका साथ। खेतबारीबाट आज म भ्लग स्टार्ट गर्दैछु। साथीहरू देख्न सक्नुहुन्छ अहिले खेतबारीमा धमाधम बिउ गोड्न थालिसकेका छौँ हामीले।
के गर्ने, रोप्न पर्यो, भात खान पर्यो, बिउ उखालेर।
हाम्रो खेत यति धेरै छ, यति धेरै। होइन कि भिडियो बनाएको हो?
भिडियो बनाएको बिउ उखालेको।
यहाँ हुनुहुन्छ बुवा र मम्मी।
बुवाले र मैले बिउ उखालेको बनाए
भनिराखु त।
के?
उता हेर्नु न, भिडियो बनाएको के बिउ उखालेको।
ओहो।
हिलो लाउने बाबा खुट्टामा, खुट्टामा हिलो लाउने बाबा। मामा घरतिर पठाइदिनु पऱ्यो कि भिडियो गरेर बिउ उखालेछन् भन्दा नि।
मामा घर किन पठाउनु पर्छ? युट्युबमा हालेपछि सबैले देख्छन् त। अँ। हामी चाहिँ ल बिउ उखाल्नतिर लाग्यौँ साथीहरू।
असारे मास धपधपे हिलो छिमालाई घिन लायो।
आहा।
छिमालाई घिन लायो, पाताली नानीलाई फरिया किन्दा छवि सरिन लायो।
भ्यागुताले सुन्ला रे गीत।
मोबाइलमा आइहाल्छ। असारे मास धपधपे हिलो छिमालाई घिन लायो, छिमालाई घिन लायो, पाताली नानीलाई फरिया किन्दा छवि सरिन लायो।
बुहारीलाई पनि बोला, अलिक गीत आउँथ्यो कि।
अरू अरू गीत चाहिँ आउने एउटा मात्रै हो।
अरू त बिर्सेँ कि मैले, अरू कति आउँथ्यो सब बिर्सिसकेँ। असारे गीत आमाहरूसँग रोप्ने हिँड्दा अलिअलि आउँथ्यो, अहिले त गयो खायो भएपछि त। ओइ के हो र, बिउ नगोडेर थपक्कै हेरेर बसेको। अलि स्वाइँ स्वाइँ गोड्न बिउ पनि।
अनि के हो त यो?
अलि ठुल्ठुला मुठा बनाउँदै बाँध्दै गर।
धेरै धेरै गर भने डल्लै निस्किन्छ माटोको। अनि
स्वाइँ स्वाइँ नगोडेर बिउ कस्तो राम्रो बिउ छ यी, चप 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 परेको।
मिसिन हो र, मिसिन हो र?
मिसिन जस्तै गर्नु पर्यो नि खेत रोप्ने बेलामा। 12 छोरा 13 नाति, बुढाको थैलो काँधै माथि भन्थे, यस्तै रहेछ, हो रहेछ।
किन?
12 छोरा 13 नाति, बुढाको थैलो काँधै माथि भन्थे, हाम्रो बाबाले के भने होला भन्थे, यही भनेको रहेछ।
किन मम्मी?
तिमीहरू जस्तो जस्तो छोराछोरी भएर दुःख गर्नु पर्यो भनेर भनेको यो।
कस्तो हामी जस्तो छोरछोरी भएर हो र?
हँ?
खेत भएपछि दुःख गर्न परेन र?
त्यही त हामी गीत बनाएका, 12 छोरा 13 नाति, बुढाको थैलो काँधै माथि। 12वटा छोरा छन् रे, 13वटा नाति छन् रे। त्यो बुढोले बोरा बोकेर हिँडिरहनु पर्छ अरे के, बोरा नबोकी खानै पाएन अरे त्यो बुढोले। त्यस्तै हो। ए के भनेको होला यार बाबाले भन्थ्यो, यही भनेको रहेछ, बल्ल थाहा पाइछु। 12 छोरा 13 नाति, बुढाको थैलो काँधैमाथि भन्थे।
बल्ल बुझ्यो होइन?
यही रहेछ, यही रहेछ। जति छोरा पायो भने यस्तै रहेछ, छोरी पायो भने यस्तै रहेछ, बुहारी पायो भने यस्तै रहेछ। आफ्नो काम कहीँ जाँदो रहेछ।
आफ्नो काम आफैलाई होइन? आफ्नो काम आफैलाई।
आफै माथि कहिल्यै फुर्सद हुँदो रहेछ, मरेपछि बल्ल सिद्धिन्छ। भोर छ खान पाए मर्छ, खान पाए बाँच्छ, यस्तै। क्या राम्रो बिउ है हाम्रो। भोलि यति भन्छ, पर्सि रोप्ने सब।
के असार 15 मा होइन?
असारे 15 दही र चिउरा भन्छन् के। असारे 15 दही र चिउरा, साउनको 15 खिर, साउनको 15 खिर। अब त्यहाँबाट के हो जान्दिनँ। आमाहरूले त भन्दाखेरि पुरै मलाई त आउन्न। असारे 15 दही चिउरा खान्छन्, साउनको 15 खिर खान्छन्। कस्तो किरा हिँड्छ क्या पानीमा, पानी नहाल्दा यति अप्ठ्यारो भयो कोपी उखाल्न।
पानी हालेपछि फेरि किरा,
पानी हालेपछि किरा आउँछ, स्याउ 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 स्याउ।
कस्तो टोक्ने रहेछ फेरि यो किराले।
पानी नहाल्ने त बिउ त आमामामा चाका आएर हातमा ठटाउँदा ठटाउँदा कति दुख्यो त्यो। अन्त चाका आएन, यसरी हात दलेर उखाल्यो भने त राम्रो आयो। 15-16 जना आउँदो रहेछ नि, झ्याप पाऱ्यो। अनि खाजा 20 रुपियाँ दिनुपर्छ अरे।
एकजनालाई 20 रुपियाँ?
खाजा एकजनाको 20 रुपियाँ।
ए।
खाजा खायो भने अब 20 रुपियाँको खाजा दिने एउटालाई, खाजा खाएन भने 20 रुपियाँ दिने खाजाको पैसा।
ए।
अनि घन्टाको 20 रुपियाँ।
घन्टाको 20 रुपियाँ कि 120 रुपियाँ?
ए 120 रुपियाँ, घन्टाको 120 रुपियाँ। तिनीहरूलाई बोलाउनु पऱ्यो।
आजकल त खेताला पाउन नि गाह्रो गाह्रो साथीहरू, गाह्रो।
हामीले तिनीहरूलाई बोलाउने हो। 14 गते ट्याप टुक पारेर बिउ छिटेर अनि तिनीहरूलाई बोलाउने, 15 गते आएर ढ्याप ढ्याप रोपेर जान्छन्। ठिक छ अनि।
यति दुइटा खेत मात्र रोप्ने हो अनि?
पारी।
ए पारिन्छ न।
बाटो पारी, बाटोमा पुला पारेको त मकै छ, भाँचेकै छैन।
अनि यहाँ नि रोप्ने हो नि यो गरा, यो गरा रोप्ने होइन?
होइन, पानीमा छोडिदिएको आज मर्दैन, एकछिनमा छोडिदिने। बरु बाख्रालाई घाँस हाल्दै छैन भाइ, हाल्दिनँ भनेको अलिकति बकाइनोहरू काटेर जान पऱ्यो गोड्दै गएर है।
ल।
आइया, एकछिन एकछिन हिँड्दै हिँड्दै गोड्न पर्छ, मलाई त बसिरहनु मिल्दैन।
ल मम्मी चाहिँ बाख्रालाई घाँस हाल्न जानुभयो। अब म एक्लै, उता बुवा हुनुहुन्छ, यता म आफ्नै सुरमा अब बिउ उखालेर बस्नु पर्यो साथीहरू। बोल्ने कोही पनि छैन, आफू एक्लै दमादम यसरी
लिएर जानु पऱ्यो।
पानी छुपु छुपुसँग कुरा गर्न पर्ला साथीहरू। ब्याड पनि हाम्रो दुईवटा खाने त, एउटा ब्याड यहाँ छ, पुग्दैन भने अर्को ब्याड उता बनाऊँ। आज बिउ उखालेर सक्ने अनि त्यसपछि आली लाउँछौँ भोलि, अनि रोप्छौँ पर्सि। देखाउँदै गर्छु साथीहरू, हेर्दै जानुहोला हजुरहरू। यसरी पानीसँग जुरेली आएको जस्तो भयो साथीहरू। धानको बिउ उखाल्ने दिन यस्तो शीतल छ, आनन्द उखालिराख्न मन लाग्ने जस्तो दिन छ। घाम भए आत्तिन्थ्यो नि त, एकदमै गर्मी छ यतातिर त। आज चाहिँ दिनै जुराएर उखाले जस्तो भयो धानको बिउ। एकदमै रमाइलो हुँदैछ धानको बिउ उखाल्न। मौसम अनुसार आज एकदम वाउ मौसम, अनि वाउ हाम्रो यो धानको बिउ हरियो एकदम राम्रो भएको छ। त्यही भएर म छिटो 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 उखाल्दैछु साथीहरू धानको बिउ। अब धमाधम खेतको कामहरू आइरहेको छ। अब हिलाउने, जोताउने, आली तास्ने, आली लगाउने, बिउ गोड्ने, रोप्ने, धेरै छ काम साथीहरू। यसरी काम गरे पो खान पाइन्छ माम साथीहरू, होइन र? यस्तो शीतल भएपछि त काम गर्न मन लागिहाल्छ नि साथीहरू। गर्मी भए पो आत्तिन्छ त। गर्मी यति धेरै छ यता, पसिना पनि नुहाए बराबरको आउँछ साथीहरू। त्यही भएर चाहिँ आज यस्तो शीतल मौसममा त काम गर्न जाँगर लाग्छ क्या। अल्छी ल्याउने भनेकै गर्मीले हो नि त, अल्छी आलस्य ल्याउने के। म मुठो पार्दैछु साथीहरू, मुठा सानो मुठा हुन्छ के हो। मलाई फेरि बिउ उखाल्नदेखि मुठा पार्न नि आउँछ साथीहरू, मुठा पार्न हेर्दै गर्नु, म मुठा पारेर देखाउँछु। बिउ पर पर फाल्न पर्छ नि त, अलि बेसरी कसेर चाहिँ बिउ बाँध्नुपर्छ, मुठा बाँध्नुपर्छ, नत्र फुर्र पारी पुऱ्याउँदा फेरि। ल यत्रो यत्रो मुठा बनाइसकेँ साथीहरू। यस्तो गर्ने, यसरी उठाउनु पर्छ नि त, बारीको पारी पारी पुऱ्याउनु पर्छ नि त। अलिक कसेर बाँध्नुपर्छ, फुस्क्यो भने त फेरि फर छरिन्छ, बिउ छरेको जस्तै। यसरी कसेर चाहिँ बनाउनु पर्छ। ल थम्बनेललाई पनि मैले बनाइसकेँ। यत्रो धेरै मुठाहरू बनाइसकेँ साथीहरू। आजको भिडियो चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु साथीहरू। यति बेरसम्म हेरेर इन्जोय गरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। Do not forget like, comment, share and subscribe साथीहरू। फेरि भेटौँला नेक्स्ट भिडियोमा। त्यतिन्जेलसम्म मेरो भिडियो हेरेर इन्जोय गरिदिनु होला। Bye bye. हात पनि फोऱ्यो।